दही चिउरा हामी त आज असार 15 होइन, दिदीको घरमा दही चिउरा खानको लागि निस्किसकेका छौँ है। देख्न सक्नुहुन्छ हामी गइरहेको छौँ। अबको 15-20 मिनटपछि चाहिँ हामी ठ्याक्कै दिदीको घर पुग्नेछौँ है। आज राष्ट्रिय धान दिवसको साथसाथै असार 15 दही चिउरा खाने दिन उपाय चाहिँ भएन, दही चिउरा चाहिँ खान छोडिँदैन, मजाले दही चिउरा खाएर चाहिँ हामी असार 15 चाहिँ सेलिब्रेसन गर्दैछौँ है त गाइस। अब हामी एकैछिनमा पुग्छौँ। फाइनल्ली हामी दिदीको घर आइसकेका छौँ साथीहरू होइन। अब हामी स्कुटी पार्क गरेर माथि जानेछौँ। बच्चाहरू छोरी हिजैदेखि यहाँ दिदीको घरमा छ होइन, सायद हामीलाई नै वेट गरेर बसिरहेको होला। हामी सब पुग्नेछौँ। बच्चाहरू माथि छन्। बच्चाहरू कहाँ छन्? हेलो दर्शन, बच्चाहरू खै? पानीले सतायो पुरा आज त, पानीले सतायो के। त हामी चाहिँ जाँदैछौँ है त साथीहरू, let's go. खोल्नै सकेन, जति घुमाउँदा नि घुम्दैन। ए खोल्यो खोल्यो खोल्यो, ल हामी गयौँ। के के पाक्यो? के के पाक्यो? दही चिउरा पाक्यो कि पाकेन?
थाहा छैन।
थाहा
उनीहरूको पेटभरि चाहिँ प्राउन पाक्यो।
हो र?
खाने खाने।
कसले खायो? कसले? भाइ?
दुइटा खायो।
के खायो?
बिस्तारै पर्खी भन्नु पऱ्यो त।
ल्याउ न, ल्याउ, चप्पल एकछिन ल्याउ न।
हो नि त।
उनीहरूले खानु के?
हाम्रो चाहिँ दही चिउराको लागि तयार भइसक्यो, तर चिउरा चाहिँ आइपुगेर रहन्छ है।
त्यो आउँदैछ।
चिउरा आइपुगेर रहन्छ र सर्क्यो है, बिस्तारै खाऊ। ल हेर्नु, ल हेर्नु, ल हेर्नु। बच्चाको पारा के हो यस्तो? बिस्तारो। हेलो भाइ, हेलो। तिमी के खाँदैछौ छोरो?
एउटा है जम्मा।
बसेर चाहिँ दिदीको घरमा नैकापमा चाहिँ असार 15 मनाउँदैछौँ साथीहरू। एकदम रमाइलो भइरहेछ। दिदीले मजाले अचार अनि चना, आलु फ्राई होइन, प्राउन पापड, यसरी मिठाईहरू सब राखिसकेको छ। चिउरा मात्रै आउनु बाँकी छ, दही पनि अलरेडी छ। बच्चाहरू आफ्नो मस्ती गर्न सुरु गरिसके। हामी पनि रमाइलो गर्नेछौँ, असार 15 मनाउनेछौँ, रमाइलो गर्नेछौँ। मजाले हालिदेऊ न दही चिउरा त मजाले खानु पऱ्यो नि होइन। खै आरू छोरी दही चिउरा पाइसक्यो, चिउरा पाइसक्यो, खै अब सानो कहाँ दही? त्यही हालिदेऊ।
अचार खाने चना।
हजुर बस्नु न, हजुर खाने होइन, अब बसी बसी आइसक्यो।
चना।
अनि हाम्रो पनि प्लान हुँदैछ। छोरो।
म त आफै चिउरा निकाल्छु।
ल ल खाऊ तिमी, तिमी कति खाने तिमीलाई हाल, मेरो लागि पनि हालिदेऊ है।
ल।
हस्।
हस्। त्यो दिन्छ न बाबा।
आज के हो थाहा छ?
असार 15।
असार 15 भनेको के हो छोरी, यता भन त।
असार 15।
असार 15मा के गरिन्छ?
होइन।
खै त।
असार 15मा दही चिउरा खाइन्छ के?
हो र, दही चिउरा खाइन्छ। अनि मैले त खै दही चिउरा काहीँ पनि हालेर देखिनँ त, सबै यस्तो मात्र हालेर खाइन्छ।
त्यसमा दही हाल्ने हो?
हुन्छ, त्यसमै हाल्ने हो दही। ल।
हजुर, लालमोहन खाइसिन्छ है।
अहिले नहाल, अहिले नहाल, लालमोहनहरू अहिले नहाल, लास्टमा खाने मामु।
त्यसपछि म त्यो चम्चा।
एकदम रमाइलो भइरहेछ साथीहरू, देख्न सक्नुहुन्छ। हामी चाहिँ एकदम भव्यताका साथ असार 15 मनाइरहेको छौँ होइन। यसरी बाहिर चाहिँ मजाले पानी परिरहेको छ, असार 15लाई पानी परेर चाहिँ जोगाइरहेको छ भनौँ न होइन, हेर्न सक्नुहुन्छ। तर यी यसरी धान रोप्ने खेतहरूमा चाहिँ सबै टनेला हालेर चाहिँ रोप्ने ठाउँ चाहिँ कतै पनि देखिएको छैन। सबै खेतबारी चाहिँ प्लानिङ र प्लटिङले यसरी ओगटिसकेको भएर होइन, लगभग लगभग काठमाडौँ भ्यालीमा चाहिँ हामीले यसरी धान रोपेको देख्न चाहिँ अब चाहिँ रेरै होला जस्तो भइसक्यो। त्यही पनि खानेकुरालाई चाहिँ हामीले प्राथमिकता दिएका छौँ होइन। धान रोप्ने कार्यक्रमलाई दिन नसके पनि यसरी दही चिउरा खाएर चाहिँ हामीले असार 15 चाहिँ मजाले मनाउँदैछौँ है त साथीहरू। त्यही पनि हजुरहरू सबैलाई चाहिँ होइन राष्ट्रिय धान दिवसको धेरै धेरै शुभकामना र असार 15 दही चिउरा खाने दिनको पनि सबैजनालाई धेरै धेरै शुभकामना। तिमीहरू पनि साथीहरूलाई चाहिँ के भन्न चाहन्छौ त, भनिदेऊ न।
ह्याप्पी असार 15।
हो।
तपाईँहरू राम्रोसित असार 15 मनाउनुहोस्।
होस्, त्यस्तो हो।
तपाईँहरूलाई पनि दही चिउरा खानुपर्छ भने यति आइटमहरू पुरानो नैकाप, नयाँ नैकापमा आउनुहोला।
पुरानो नैकाप।
पुरानो होइन, नयाँ फुटबल
मा आउनु होला होइन, दही चिउरा खानलाई हामीहरूसँग रमाइलो गर्न आउनु होला। हामी चाहिँ एकदम एक राति दही एकदम मिठो हुन्छ भन्ने सुनेको थिएँ नि त मैले त।
होला, अब म चाहिँ
अब यो चाहिँ एउटा स्विट ल तिमी पनि खाऊ त्यो दही।
चम्चा।
तिमीले उसमा हाल, कचौरामा हाल न। अब मलाई पनि हाल्दा हुन्छ कि?
बेला भएको छैन रहेछ। के के छ ल्याइदिउँ?
म खान्छु।
को खान्छ? हो, कोल्ड ड्रिङ्क्स भन्दा म एकदम एकदम बेस्ट, एकदम बेस्ट। हामी चाहिँ खानेवाला छौँ है।
मामु, मलाई बिउ ल्याइदिन्छ न।
खानु हुँदैन छोरी दिउ त।
म
तिमी पनि खाने?
के गर्छ? नराम्रो गर्छ।
मासतिर हेरेर नसुन्न, नसुन्नलाई माथि हेरेर।
नराम्रो, स्टामिना घटाउँछ। मोही खाऊ त, त्यो मोही खायो भने खायो भने चाहिँ स्टामिना नपुग्यो।
कसो को बोलेको?
दिँदो रहेछ भनेदेखि पानी किन हाल्नु भनेर।
मलाई पर्दैन छोरालाई दिनु।
हजुरलाई र पैसा दिएँ खानु।
होइन, पर्दैन छोरालाई दिनु। छोरीले पुगेन है, म दिन्छु।
खानु। म मिठो क्या।
मलाई चाहिँदैन, मलाई चाहिँदैन मै। तँलाई पनि हाल्नु नि, अब तँलाई पनि हाल, हामी सबैजना खाने। यो दही चिउरा चाहिँ मलाई पहिलादेखि नै एकदमै मनपर्ने कुरा हो होइन। बिचमा कसरी खान छोडी छोडी पहिला पहिला म क्या शनिबार नि खाना नखाने दही चिउरा खान्थेँ।
हो र?
हो, तिम्रोमा, तिम्रो घरमा, यानि कि बिहे गरेको घरमा, मम्मीहरूको घरमा होइन।
कहाँ?
छोरीको घरमा।
त्यो शनिबार होइन लुगा सुगा धोयो होइन कोसीमा बसेर, अनि मलाई त खाना भुजा खान मनै लाग्दैन थियो, म दही चिउरा खान्छु भन्थेँ क्या सधैँ। कति समयसम्म मैले दही चिउरा खाएँ होला क्या।
ल।
हो, त्यो खानु हुने अनि गुलो दही चाहिँ खानु नहुने, अचम्म छ त।
जिउमा त गुलियो मिसाएकै हुन्न।
के मिसाएको त त्यो?
खाऊ।
मिठो।
ओहो, दिदीले कति माया गरे बहिनीलाई फेरि है, लास्टै धेरै माया गर्ने दिदी पाछ फेरि। मक्ख छे बहिनी चाहिँ यो लिएर ऊ निलेको हेर, निलेको केले निलेको?
टुका।
ट्याक्क टुक्क हुने झगडा।
खासै पठाउनु मन लाग्थ्यो यो स्याहार।
हिजो के भएको रे? हेलो।
थाहा छैन।
हिजो त उहाँ उहाँ रुनु भएको थियो त स्कुलमा त, किन रोएको रे? भन्देऊ न भन्देऊ। त्यस्तो नि हुन्छ, त्यस्तो त हुँदैन है।
उनीहरू अब आफू खान्छन्।
आरू खाऊ खाऊ, यो मेरो पनि खाऊ ल।
ए, यिनीहरूले अहिले नै खाएको।
होइन, तिमीले धेरै खाइसक्यौ छोरी, धेरै नखाऊ।
गर्मी हुन्छ क्या।
पाँचचोटि खाएछ।
कतिचोटि?
यिनीहरूले आँप, त्यो चिप्स होइन, अनि प्राउन खा।
चोटि 10 चोटि त खानु हुँदैन है।
अहिले यो सबै उसले खाएको, यो चाहिँ चारवटा मैले लेखिरहेको छु छोरीले।
कसले?
छोरीले।
बेबीले?
त्यसो पाँचवटा भयो।
अनि त्यस्तो दिदीले गर्दा, दिदीले फर्स्ट एउटा खाएको थियो, अनि त्यसले गर्दा
छोरा आऊ, हाम्रो यो सिद्धिन लागिसक्यो, आऊ।
सबै दुई दुईवटा खाइसक्यो।
आऊ छिटो, सिद्धिन लागिसक्यो, आऊ।
खोइ के होला? यो फ्याल्न?
तिमी के खान्छौ?
पाँचवटा खाएको, यो सबै
त्यस्तो पाइँदैन है, फाल्न त पाइँदैन है, फाल्न चाहिँ हुँदैन है। पिरो हालेको छैन कि, खाऊ न।
त्यही भएर हजुरको भुँडी गयो।
होइन, जुस खाने।
जुस रे, ल भयो त, अब सानोसम्म खानु। दही चिउराको कार्यक्रम पनि सक्यो, अब यसरी भद्रगोल गऱ्यो। अब चाहिँ हामी घरतर्फ लाग्न लगभग लगभग तयार भइसक्यो। यो मेरो सल, thank you आरू। बहिनीलाई बोलाऊ, बहिनीलाई बोलाऊ।
यसो आउँछ, आउनु।
अब हामी निस्किनुपर्छ। पानी चाहिँ एकदमै मजाले परिरहेको छ साथीहरू, जाने चाहिँ कसरी हो थाहा छैन होइन, तर छोरी छिटो आऊ। अब छोरीलाई चाहिँ यहाँबाट जानु मन छैन। छोरी लगाइ हजुरहरूलाई हाम्रो भिडियो कस्तो लाग्यो, मन परेमा लाइक कमेन्ट सेयर सब्सक्राइब गर्नु होला। हामी त रमाइलोसँग असार 15 मनाइसक्यौँ, हजुरहरूले पनि मनाउनु भयो होला। यस्तै राम्रो राम्रो भ्लग हामी फेरि देखाउनेछौँ हजुरहरूलाई।
अनि भोलि
अब चाहिँ जाने तयारीमा जाँदैछ साथीहरू, बाई बाई। हामीलाई धेरै धेरै माया र सपोर्टको आवश्यकता छ, माया र सपोर्ट पनि गरिराख्नु होला। Bye bye, see you next video.